राजावादीहरूको प्रदर्शन उग्र, निजी घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी र लुटपाट। प्रशासनद्वारा राति 10 बजेसम्म कर्फ्यू आदेश जारी। राजावादीको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु, 15 सुरक्षाकर्मी सहित 30 जना घाइते। आन्दोलनका कमान्डर दुर्गा प्रसाईलाई कारवाही गर्ने सरकारको उद्घोष। र आगामी आर्थिक वर्ष ठूलो आकारको बजेट नबनाउन अर्थविदहरूको सुझाव। जनतालाई केन्द्रबिन्दुमा राखेर सहुलियतपूर्ण बजेट ल्याउनु पर्नेमा जोड। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राजावादीहरूको प्रदर्शनले उग्र रूप लिएपछि सरकारले कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँको शान्तिनगर पुलदेखि मनोहरा खोला पुलसम्म राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गरेको हो। शुक्रबार राजावादीहरूले काठमाडौँको तिनकुने क्षेत्रमा गरेको प्रदर्शनले उग्र रूप लिएको थियो। राजावादीहरूले प्रहरीमाथि ढुङ्गामुढा गर्नुका साथै व्यक्तिका घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा समेत आगजनी गरेका थिए। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोडेर नयाँ बानेश्वरतर्फ अघि बढ्न खोजेपछि प्रहरीले पानीको फोहरा, अश्रु ग्यास साथै गोली समेत चलाएको थियो। राजावादीहरूको आन्दोलन निकै उग्र बनाउन आन्दोलनका मुख्य कमान्डर दुर्गा प्रसाईले नै भूमिका खेलेका थिए। प्रसाईले सुरक्षाकर्मीहरूलाई गाली गर्दै गाडीले पेलेर निषेधित क्षेत्र तोडेपछि भिडले उग्र रूप लिएको थियो। ढुङ्गामुढा, आगलागी र लुटपाटमा समेत उत्रिएका राजावादीहरूले आगो निभाउन गएको दमकलमाथि समेत ढुङ्गामुढा गरेका थिए।
बाध्य भएको छ, दमकलले पानी निभाउन सकेन, आगो निभाउन सकेन। प्रहरी आइसकेको अवस्था छ, यतिखेर देख्न सक्नुहुन्छ प्रहरीले अब।
राजावादी समर्थक प्रदर्शनकारीहरूले नेकपा समाजवादी पार्टी कार्यालयमा आगजनी गरेका छन् भने नेकपा माओवादी पार्टीको कार्यालय छिर्ने प्रयास समेत गरेका थिए। सो क्रममा प्रदर्शनकारीहरूले कोटेश्वर स्थित पेरिसटाँडा क्षेत्रका सवारी साधनमा आगजनी र तोडफोड पनि गरेका छन्। यस्तै कोटेश्वरको भाटभटेनीमा तोडफोड गर्नुका साथै लुटपाट समेत गरिएको छ। प्रदर्शनकारीहरूले तिनकुनेका विभिन्न घर भवनमा तोडफोड गर्नुका साथै आगजनी र लुटपाट समेत गरेका छन्। पूर्व राजाको समर्थनमा प्रदर्शनमा उत्रिएकाहरूले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको कार्यालय र त्यहाँ राखिएको गाडीमा आगजनी पनि गरेका छन्। तिनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि घाइते भएका एकजनाको मृत्यु भएको छ। शुक्रबार साँझ गृह मन्त्रालयले आकस्मिक पत्रकार सम्मेलन गरी किर्तिपुर 4 बस्ने 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको जनाएको छ। घाइते अवस्थामा त्रिवी शिक्षण अस्पतालमा लगिएको प्रदर्शनकारीको अस्पताल पुर्याउँदा नै मृत्यु भइसकेको थियो। प्रदर्शनका क्रममा 15 जना सुरक्षाकर्मी र 15 जना प्रदर्शनकारी गरी 30 जना घाइते भएको मन्त्रालयका सहसचिव छवि रिजालले जानकारी दिनुभयो। उहाँले प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले तिनकुने क्षेत्रमा धेरै घरहरू तोडफोड गर्नुका साथै आगजनी पनि गरेको, सरकारी र निजी सवारी साधनहरूमाथि आगजनी र तोडफोड हुनुका साथै लुटपाट समेत भएको जानकारी गराउँदै क्षतिको एकिन विवरण आइ नसकेको बताउनुभयो। मन्त्रालयका सहसचिव रिजालले आज भएको घटनामा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका कमान्डर दुर्गा प्रसाईलाई जिम्मेवारी बनाई कारवाहीको दायरामा ल्याइने पनि बताउनुभयो। यस्तै क्षतिपूर्तिको जिम्मेवार पनि आयोजकले दिनुपर्ने पनि स्पष्ट पार्नुभएको छ।
तिनकुने क्षेत्रमा भएको झडपको क्रममा एकजना किर्तिपुर 4 बस्ने वर्ष 29 को सबिन महर्जनको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यसमा नेपाल सरकार गृह मन्त्रालय चाहिँ दुःख व्यक्त गर्दछ र त्यसै गरी औषधि व्यवस्था जडीबुटी कम्पनीको जुन अफिस छ जडीबुटीमा, त्यहाँ पनि आगजनी गरिएको र करिब 8वटा सवारी साधनमा आगजनी गरेको घटना पनि प्राप्त भएको छ। यी सबै घटनाहरूप्रति हामी चाहिँ खेद प्रकट गर्दछौँ र राज्यको सबै संयन्त्र लागेर कुनै पनि हर सम्भव उपाय हामीले अवलम्बन गरेर कानुनलाई हातमा लिने जोसुकैलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिन्छौँ र त्यसलाई कानुनी कारवाही लान्छौँ र यस्ता प्रकारका घटनाहरूबाट कोही पनि आतङ्कित हुन पर्दैन। वास्तवमा एक दिन उहाँहरूले यस्तो प्रकारको घटना घटाए तापनि सधैँ यस्तो खालको घटना हुन सक्दैन र नेपाली नागरिकहरूलाई हतोत्साहित नभइकन शान्तिपूर्ण तरिकाले आफ्नो दैनिक कार्यक्रम चाहिँ दैनिक क्रियाकलाप चाहिँ सञ्चालन गर्नको निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
शुक्रबार राजावादीहरूले काठमाडौँको तिनकुने क्षेत्रमा गरेको प्रदर्शनले उग्र रूप लिएको थियो। राजावादीहरूले प्रहरीमाथि ढुङ्गामुढा गर्नुका साथै व्यक्तिका घर, पसल, सञ्चारगृह र सरकारी सम्पत्तिमा आगजनी र लुटपाट समेत गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादी समूहले तिनकुनेमा गरेको सभालाई अराजकताको संज्ञा दिनुभएको छ। समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा शुक्रबार काठमाडौँमा गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तिनकुने प्रतिगामी र निरङ्कुशवादीहरूको प्रतीक जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले घरमा आगो र प्रहरीमाथि समेत ढुङ्गा प्रहार गरेको प्रति आपत्ति जनाउँदै एक दुई मान्छे मारेर देशभर आतङ्क फैलाउन चाहेको आरोप पनि लगाउनुभयो। उहाँले आतङ्क फैलाउनु राजावादीहरूको चरित्र भएको तर्क पनि गर्नुभयो।
12 वर्ष ढुङ्ग्रामा हाले पनि कुकुरको पुच्छर बाङ्गै भने जस्तो त्यहाँको सभा मण्डले अराजकताको पराकाष्ठा भएको छ। तिनकुने अहिले मण्डले अराजकताको सबै प्रतिगामी निरङ्कुशतावादीहरूको एउटा प्रतीक जस्तो बनेर देखिएको छ। त्यहाँ घरमा आगो लगाएका छन् मण्डलेहरूले, त्यहाँ पुलिसमाथि ढुङ्गा प्रहार गरेका छन् मण्डलेहरूले। उनीहरूले चाहेका छन् केही एक दुईजना मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहेका छन्। त्यो राजावादीहरूको चरित्र हो।
माओवादी केन्द्रका अध्यक्ष दाहालले इतिहासलाई पछाडि फर्काउने दुस्साहस नगर्न चुनौती समेत दिनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि देशमा वंशको शासन फर्काउन खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभयो। उहाँले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले फेरि राजतन्त्र स्वीकार नगर्ने दावी पनि गर्नुभयो।
अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन। अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन। अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौम सत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैनन्। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैनन्।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले सरकारले जनताको समस्यालाई वास्ता नगरेर तमासे भएर बसेको आरोप पनि लगाउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै सरकार जनताबाट टाढिएकाले जनताको पीडा बुझ्न नसकेको जिकिर समेत गर्नुभयो। यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्दले राजावादीहरूलाई लक्षित गर्दै नेपाली जनतालाई प्रभुहरूको खाँचो नभएको टिप्पणी गर्नुभयो। उहाँले सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति र सामन्तवादी हैकम तथा अधिनायकवादीलाई जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेको भन्दै व्यवस्था उल्ट्याउने बारे नसोच्न चुनौती दिनुभयो।
गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले दुईवटा दुश्मनहरूको विरुद्धमा लडेका हौँ, हामी दुईवटा बन्धनहरूको विरुद्धमा लडेका हौँ, दुईवटा समस्याको विरुद्धमा लडेका हौँ, दुईवटा प्रवृत्तिको विरुद्धमा सँगै लडेका हौँ। हामीले सामन्तवादको विरुद्धमा लडेका हौँ, हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौँ। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकत्वलाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौँ। केही मान्छेहरूले, केही तत्त्वहरूले अहिले फेरि गणतन्त्र उल्टाएर राजतन्त्रको अकालत गरिरहेका छन्, राजतन्त्र फर्काउने कुरा गरिरहेका छन्। हामी यो मैदानबाट चुनौती दिन चाहन्छौँ र भन्न चाहन्छौँ, हामीलाई प्रभुहरूको खाँचो छैन, हामीलाई महासामन्तहरूको खाँचो छैन।
उहाँले गणतन्त्रको पक्षमा लडेका नागरिकहरू अधिकार सम्पन्न भइ नसकेको कारण आफूहरू अगाडि बढ्न खोजिरहेको पनि बताउनु भएको छ। अन्तत संसद अवरोध खुलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको 18 गतेको बैठकमा सम्बोधन गर्नुहुने भएको छ। शुक्रबार सभामुख देवराज घिमिरे सहित बसेको प्रमुख प्रतिपक्षी दल र सत्तापक्षीय दलका प्रमुख सचेतकहरूबीचको छलफलबाट यो सहमति जुटेको हो। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको थियो। बर्खास्तीसँगै प्रतिपक्षी दलहरूले सदनमा अवरोध सिर्जना गर्दै संसद अवरुद्ध पारेका छन्। उनीहरूले यस विषयमा प्रधानमन्त्री ओलीले चित्तबुझ्दो जवाफ दिनुभएपछि मात्रै सदनको अवरोध हटाउने बताएका छन्। सरकार पक्षले भने सम्बन्धित मन्त्री र उपप्रधानमन्त्रीले सरकारको तर्फबाट उक्त विषयमा जवाफ दिने प्रस्ताव गरेको थियो। तर प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अडान राख्दै संसद अवरुद्ध पार्दै आएपछि 18 गते बस्ने प्रतिनिधि सभाको बैठकमा जवाफ दिन तयार हुनुभएको हो।
उहाँहरूले माग गरे बमोजिम नै प्रधानमन्त्रीले आएर संसदमा सम्बोधन गर्ने भन्ने कुरा राख्दा पनि आजको हाउस चलाउने कुरामा, सहज ढङ्गले अगाडि बढ्ने कुरामा त्यो सकारात्मक परिस्थिति निर्माण भएन। तथापि पनि एउटा राम्रो पक्ष के हो भने आइतबार आज उहाँहरूले अर्को कार्यक्रम पनि भनेका कारणले गर्दा आइतबारदेखिको बैठक अगाडि बढ्ने, राष्ट्रिय सभाले का बैठकहरू अगाडि बढाउनका लागि सहज वातावरण निर्माण गर्ने भन्ने कुरा भएर हामी निस्केका छौँ। त्यस कारणले गर्दा अब हाउसको आगामी अवरोधहरू खुल्ने दिशातर्फ उन्मुख हुनेछ, किनभने प्रमुख प्रतिपक्षले माग गरे बमोजिम नै सामान्य प्रधानमन्त्रीज्यूले 18 गतेको हाउसलाई सम्बोधन गर्नुहुनेछ। यी विषयवस्तुहरूलाई पनि उहाँले चाहिँ राख्नुहुनेछ।
सरकारले प्रतिस्थापन विधेयक यही 19 गतेसम्म पारित गर्नुपर्ने सरकारको बाध्यता छ। सो मितिसम्म प्रतिस्थापन विधेयक पारित नभए स्वत निष्क्रिय हुनेछ, जसले गर्दा 17 गते बेलुकासम्म राष्ट्रिय सभामा रहेको प्रतिस्थापन विधेयक निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि अर्थ मन्त्रालयले बजेटको तयारी तीव्र पारिरहेका बेला विज्ञहरूले भने ठूलो आकारको बजेट नबनाउन सुझाव दिएका छन्। राजस्व बढ्न नसकेको र अहिले वैदेशिक स्रोतमा पनि भारी गिरावट आइरहेकाले संयमतापूर्वक बजेट ल्याउन विज्ञहरूको सुझाव छ। नेपाल जनप्रशासन सङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अर्थविद डाक्टर पोषराज पाण्डेले पछिल्लो 5 वर्षको आम्दानीको अवस्थालाई विश्लेषण गर्दा यो वर्ष 11 खर्ब 50 अर्बसम्म राजस्व उठ्न सक्ने दावी गर्दै यस आधारमा अर्को वर्ष 12.5 खर्ब राजस्व मात्रै उठ्न सक्ने देखिएको बताउनुभयो। पाण्डेले खास गरी सरकारले पहिलो काम राज्यले प्रशासनिक क्षमता वृद्धि गर्न जरुरी रहेको पनि बताउनुभयो।
बजेटमा अब मेन फोकस हुनुपर्ने चाहिँ हाम्रो रेडिकल रिफर्ममै हामी चाहिँ जानुपर्ने हुन्छ। अब रेडिकल रिफर्ममा सबभन्दा पहिलो काम चाहिँ मैले देखेको स्टेटको कपासिटी नै, पर्टिकुलरली चाहिँ हाम्रो यो स्टेटको एडमिनिस्ट्रेटिभ कपासिटी हो नि, त्यसलाई चाहिँ हामी चाहिँ त्यो स्ट्रेन्थन चाहिँ पहिलो प्रायोरिटी त्यही नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
कार्यक्रममा पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाले आर्थिक विस्तार नभएसम्म मुलुकको विकास नहुने भन्दै मुलुक ग्रे लिस्टमा पर्दा लगानीकर्तामा संशयको स्थिति सिर्जना भएको बताउनुभयो। उहाँले अहिले योजना आयोगले दिएको सिलिङ अवास्तविक रहेको बताउँदै विश्व राजनीतिक परिस्थिति परिवर्तन भएकाले सोही अनुकूलतामा आधारित भएर बजेट बनाउनु पर्ने सुझाव दिनुभयो।
52 अरबमा एकछिनलाई मानौँ हामी एकदम अहिले जुन सिलिङ दिएको छ त्यो अवास्तविक छ, ढाँटेको सिलिङ हो यो सही छैन। किनभने यसले अघिल्लो वर्षको वैदेशिक अनुदान र वैदेशिक ऋणलाई आधार मानेर गरिरहेछ। अहिले त परिस्थिति, राजनीतिक परिस्थिति परिवर्तन भएको छ, विश्व राजनीतिक परिवर्तनले। त्यसअनुसार त्यसलाई संशोधन गर्न सकेका छैन, त्यही सिलिङ पठाइदियो, त्यही सिलिङमा गर्दैछन्। भनेपछि अनुदान पनि घट्छ, ऋण सहायता पनि घट्छ। त्यस्तो बेलामा कस्तो बजेट बन्ने त? आँट गर्नु पर्यो।
कार्यक्रममा पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले कार्यपत्र प्रस्तुत गर्दै योजना आयोगले दिएको 19 खर्ब हाराहारीको सिलिङमा रहेर बजेट ल्याउन उपयुक्त हुने सुझाव दिँदै सिलिङभन्दा ठूलो आकारको बजेट ल्याए समस्या हुने बताउनुभयो। बास्कोटाले चालु आर्थिक वर्षमा राजस्वको प्राप्ति महत्त्वाकांक्षी राखिएको भन्दै आगामी वर्ष सरकारले ठूलो लक्ष्य राख्न उचित नभएको बताउनुभयो। यस्तै उहाँले अनौपचारिक क्षेत्र झन्डै 40% कारोबार गरिरहेको भन्दै त्यसलाई आधाले घटाउन सक्ने हो भने पनि त्यस क्षेत्रबाट राजस्व वृद्धि हुने जिकिर पनि गर्नुभयो।
मुख्य अहिले सारमा चाहिँ नि आगामी आर्थिक वर्ष बजेट निर्माण गर्दा अर्थमन्त्री, अर्थ मन्त्रालय केही न केही निर्मम रूपमा, कठोर रूपमा प्रस्तुत भएर अर्थतन्त्रको एउटा सीमालाई बुझेर आम जनताले अपेक्षा गर्न सक्ने र कार्यान्वयन योग्य बजेट ल्याउनुपर्छ।
विज्ञहरूले जनतालाई केन्द्रबिन्दुमा राखेर सहुलियतपूर्ण बजेट ल्याउनु परेमा जोड पनि दिएका छन्। यस्तै तल्लो तहमा जाने सशर्त अनुदान पठाउन अब जरुरी नरहेको सुझाव दिँदै पुँजीगत खर्चमा रहेको विकृति हटाउन जरुरी रहेको पनि बताएका छन्। दुई पाङ्ग्रे सवारी साधन उत्पादक गोगोरो नेपालले ब्याट्री स्वापिङ प्रविधि भित्राएको छ। गोगोरोले इलेक्ट्रिक स्कुटरको डिस्चार्ज भएको ब्याट्री 6 सेकेन्डमै फुल चार्ज हुने ब्याट्री स्वापिङ प्रविधि भित्राएको हो। ब्याट्री स्वापिङ प्रविधिमा गोगोरोले इलेक्ट्रिक स्कुटरको ब्याट्री स्वाप गर्न जम्मा 6 सेकेन्ड मात्र लाग्ने प्रविधि भित्राएको गोगोरो नेपालका प्रतिनिधि चिरञ्जीवी शाहले बताउनुभयो। उहाँले काठमाडौँका ब्याट्री स्वापिङ स्टेसनहरू काठमाडौँका 45वटा स्थानमा स्थापना गरिसकेको जानकारी गराउँदै काठमाडौँ उपत्यकाबाट सुरुवात गरिएको प्रविधि बिस्तारै देशका अन्य सहरहरूमा समेत विस्तार गर्नुपर्ने बताउनुभयो।
काठमाडौँको भ्यालीबाट मात्र अहिलेबाट हामीले सुरु गरिराखेका छौँ र काठमाडौँको 2-3 किलोमिटर कभर हुने गरेर 45वटा ठाउँ जुन चाहिँ पेट्रोलको station not in terms of number तर लोकेसनको आधारमा पेट्रोल पम्पको भन्दा धेरै लोकेसनमा हाम्रो ब्याट्री स्वापिङ स्टेसनहरू छन्। र ब्याट्री स्वापिङ स्टेसन भनेको के हो भनेपछि तपाईँले आफ्नो डिस्चार्ज भएको ब्याट्री स्टेसनमा राख्नु भएको भयो भने फुली चार्ज ब्याट्री तपाईँले 6 सेकेन्डमा पाउनुहुन्छ। यहाँ क्यास पेमेन्ट गर्नु पर्दैन। सो आफ्नो पुरा प्रोसेस छ जुन ब्याट्री फुली चार्ज पाउने, डिस्चार्ज भएको ब्याट्रीबाट फुली चार्ज ब्याट्री पाउने प्रोसेस तपाईँले 6 सेकेन्ड चाहिँ ब्याट्री आउन लाग्छ, प्लस स्कुटर रोकिएर फेरि स्टार्ट गरेर जाँदासम्म लेस देन 1 मिनटमा तपाईँले आफ्नो पुरै प्रोसेस कम्प्लिट गरेर अलमोस्ट 59 सेकेन्डमा तपाईँ जान सक्नुहुन्छ।
नेपालमा पेट्रोल स्टेसनहरू जत्तिकै ब्याट्री स्वापिङ स्टेसनहरू स्थापना गर्ने गोगोरोको योजना छ। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। शुक्रबार स्थानीय बजारमा सुनको मूल्य एकै दिन प्रति तोला 1400 रुपियाँले बढेर प्रति तोला 1,76,200 रुपियाँ कायम भएको हो। आज नेपाली बजारमा कायम भएको सुनको मूल्य हालसम्मकै उच्च हो। यसअघि चैत्र 6 गते सुनको मूल्य तोलाको 1,76,000 रुपियाँ कायम भई नयाँ रेकर्ड बनाएको थियो। त्यस्तै शुक्रबार चाँदीको मूल्य प्रति तोला 20 रुपियाँले बढेर प्रति तोला 2040 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औँस 3073 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको छ। सरकारले 15 वर्ष मुनिका आर्थिक रूपमा विपन्न परिवारका बालबालिकाको मुटु सम्बन्धी रोगको उपचार निशुल्क गर्ने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सरकारले 15 वर्ष मुनिका आर्थिक रूपमा विपन्न परिवारका बालबालिकाको मुटु उपचार निशुल्क गर्ने गरी शहीद गङ्गालाल अस्पताल सञ्चालक समितिबाट निर्णय भएको जानकारी गराउनुभयो। उहाँले आर्थिक कठिनाइका कारण कुनै पनि बालबालिकालाई मुटु उपचारमा वञ्चित हुन नदिने भने बमोजिम उक्त निर्णय गरिएको भन्दै कार्यक्रमका लागि मन्त्रालयले बजेट उपलब्ध गराउने केही आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। मन्त्रालयले केन्द्रलाई 500 बालबालिकाको शल्यक्रिया सहितको मुटु उपचारको लागि प्रति बालबालिका 2,50,000को रूपमा सहायता दिँदै आइरहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 15 वर्ष मुनिका आर्थिक रूपमा विपन्न परिवारका बालबालिकाको मुटु उपचार निशुल्क गर्ने गरी शहीद गङ्गालाल अस्पतालको निर्णय गरेको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र सञ्चालक समितिको बैठकमा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूले आर्थिक कठिनाइका कारण कुनै पनि बालबालिकालाई मुटु उपचारबाट वञ्चित हुन नदिने भने बमोजिम उक्त निर्णय गरिएको छ। यस कार्यक्रमका लागि मन्त्रालयले बजेट उपलब्ध गराउने र केही आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने निर्णय भएको छ। हाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रलाई 500 बालबालिकाको शल्यक्रिया सहितको मुटु उपचारका लागि प्रति बालबालिका 2,50,000 को रूपमा सहायता दिँदै आइरहेको छ।
मन्त्रालयका अनुसार नेपालमा 1000 बालबालिका मध्ये 8 देखि 10 जनामा मुटु सम्बन्धी समस्या देखिने गरेको अध्ययनले देखाएको छ। मन्त्रालयले स्वास्थ्य सम्बन्धी जानकारी लिन, स्वास्थ्य सम्बन्धी सेवा प्रवाहमा गुनासो गर्न र सुझाव दिन मन्त्रालयको हेलो स्वास्थ्य कल सेन्टर 1115मा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म फोन गरेर दिन सक्ने जानकारी पनि दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राजावादीहरूको प्रदर्शन उग्र, निजी घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी र लुटपाट। प्रशासनद्वारा राति 10 बजेसम्म कर्फ्यू आदेश जारी। राजावादीको प्रदर्शनका क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु, 15 सुरक्षाकर्मी सहित 30 जना घाइते। आन्दोलनका कमान्डर दुर्गा प्रसाईले कारवाही गर्ने सरकारको उद्घोष। र आगामी आर्थिक वर्ष ठूलो आकारको बजेट नबनाउन अर्थविदहरूको सुझाव। जनतालाई केन्द्रबिन्दुमा राखेर सहुलियतपूर्ण बजेट ल्याउनु पर्नेमा जोड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।